काँग्रेस, एमाले, माओवादी, इभेन मधेसवादी ती के पर्खेर बसिरहेछन् भने कहिले यिनले गल्ती गर्छन्, रास्वपा, बालेन यिनीहरूले गल्ती गर्छन् र हाम्रो दिन आउँछ भनेर। म तपाईँलाई बडा स्पष्ट भन्दैछु, त्यो दिन आउनेवाला छैन। केपी ओलीजीको दम्भ, घमण्ड र शेरबहादुरजीको लोभ दुईटा कारणले गर्दाखेरि एउटा भाष्य के तयार भयो भने पार्टीहरू काम लाग्दैन, नेताहरू भ्रष्ट भए र त्यो भाष्य तयार हुँदा हुँदा त्यो विकर्षणमा गयो। त्यो विकर्षणको उपज हो कि अहिलेको यो रास्वपा भनेको। यो आकर्षणको होइन कि विकर्षणको उपज मात्रै। एउटा कुरा उनीहरूले बुझ्दाखेरि त्यो सजिलो हुन्छ उनीहरूलाई पनि। अब अहिलेको अवस्था के छन्, पुरानै राजनीतिक दल विस्थापित भएका छन्, नयाँ स्थापित भइसकेको छैन। रास्वपा अहिले पार्टी नै बन्ने क्रममा छ, बन्नै नै बाँकी छ, भर्खर त सुरु गरेका छन् तिनीहरू। कमजोर नेता, वैचारिक रूपले कमजोर, सैद्धान्तिक रूपले कमजोर, चरित्र र नैतिक रूपले कमजोर नेताले जातिको सहारा लिने रहेछ। हेर्नुहोस्,
47 सालको राजनीतिक परिवर्तनपछि जन्मिएको मान्छे अहिले प्रधानमन्त्री हुनुहुन्छ, तर तपाईँहरू राजनीतिक विरासतको कुरा गर्न छोड्नु भएको छैन।
अब चाहिँ नेतृत्व चाहिँ युवाहरूलाई दिइदिनुपर्छ। तिनले जबरजस्ती लिए भने यही पीडा हुन्छ जुन अहिले भोगिरहेछन् सबै नेताहरूले। यदि स्वेच्छाले दिए भने तिनको विरासत साँच्चै कायम रहन्छ, फेरि
अच्छा, सम्मानित भएर बस्ने।
सम्मानित भएर बस्छन्। हामी पनि जुन बेला लागेका थियौँ युवै थियौँ है फेरि।
स्वागत छ हृदयजी मेरो सोमा।
धन्यवाद।
अब तपाईँ मधेस केन्द्रित राजनीति धेरै गर्नुभयो, अहिले मधेसकै एउटा परिवारको मान्छे प्रधानमन्त्री हुनुहुन्छ, प्रसन्न चित्तले राजनीति गरिरहनु भएको छ?
हजुर हजुर। अरे कुरो सही के हो भने यो कुरो हामीले पहिलेदेखि नै माग गर्दै थियौँ, कोही मधेसी प्रधानमन्त्री भएन भनेर। बालेनजीले आफूले मधेसी ठान्छन् कि ठान्दैनन् थाहा छैन, त मधेसीहरू हर्षितै भएका छन्, हर्षितै भएका छन् र निर्वाचनमा त्यो हर्ष व्यक्त गरेको देखियो।
हर्षितै भएको छ। एक सिट बाहेक सबै
करिब करिब मधेस प्रदेशमा, त्यो अरू पनि हाम्रो प्रदेशमा, लुम्बिनी प्रदेशको पनि मधेसी भूभागमा मधेसी जनतामा चाहिँ एक किसिमको उत्साहप्रद हिसाबले नै बालेनलाई मत दिएका हुन्। बालेनको नाममै मत आएको,
त्यो राष्ट्रिय स्वतन्त्र पार्टी होइन, बालेन्द्र शाह रहेछ त्यो।
बालेन्द्रको बढी चाहिँ त्यो भूमिका चाहिँ थियो।
फेरि एक थरी मान्छेहरूले भनेको सुन्छु म, उहाँ मधेसीको छोरा चाहिँ हो, मधेसको छोरा चाहिँ होइन। मधेसीहरू के ठान्छन्?
यसमा यस्तो छ, मधेसीहरूले आफ्नो ठाने होइन, मधेसीहरूले आफ्नो ठाने।
ठाने
अब मलाई के लाग्छ भने अझै म फ्रेङ्कली भन्छु भने तपाईँसँगै, बालेनको विषयमा साह्रै अहिले नै कुनै निष्कर्षमा हामी पुग्न अलिकति हतार हुन्छ एउटा कुरा, किनभने उनको राजनीतिक जुन एक पृष्ठभूमि भनौँ या जीवन छ, त्यो मेयर हुँदाखेरि, काठमाडौँ मेयर हुँदाखेरि भएको, त्यो बाहेक अरू राजनीतिक होइन। हामी समय उहाँलाई काम गर्नको लागि दिन पनि पर्छ, उहाँले पाइ पनि राख्नु भएको छ। यही निष्कर्षमा पुग्दा उहाँको चाहिँ एउटा चाहिँ के हो भने सबैको हो भन्ने प्रयत्न हो उहाँको, र हो पनि, सही पनि हो, हुनु पनि पर्छ। फेरि देशभरि, खालि मधेसको मात्रै होइन, स्वाभाविक हो, त्यो हुनु पनि पर्छ।
सबैको हो भने के? त्यो त स्वाभाविक रूपमा होइन।
अलिक बढी त्यसमा कोसिस पनि हुनुपर्छ उहाँ, त्यो पनि।
अनि तपाईँको अब्जर्भेसन हेर्दा, तपाईँहरूको राजनीतिको बारेमा पछि कुरा गर्छु, सरकारको बालेन्द्र शाहको राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँहरूको अब्जर्भेसनमा हेर्दा चुनाव अघि, चुनावका दौरान र अहिलेसम्म आइपुग्दाखेरिको त्यो पपुलारिटी, अब सर्वे त कसैले गरेको छैन, तर एउटा हुन्छ नि एउटा इम्पेरिकल इम्प्रेसन हेर्दाखेरि घट्दो बढ्दो वा उही
हजुर हजुर। अब एउटा भाष्य जुन छ नि, पुराना राजनीतिक दल, त्यसमा काँग्रेस, एमाले, माओवादी, मधेसवादी सबै आउँछन्, राप्रपा लगायतका। यसमा के हो भने विनोदजी, जब काँग्रेस र एमालेको संयुक्त सरकार बन्यो त्यस बेला केपी ओलीजीको दम्भ, घमण्ड र शेरबहादुरजीको लोभ दुईटा कारणले गर्दाखेरि एउटा भाष्य के तयार भयो भने पार्टीहरू काम लाग्दैन, नेताहरू भ्रष्ट भए र त्यो भाष्य तयार हुँदा हुँदा त्यो विकर्षणमा गयो। त्यो विकर्षणको उपज हो कि अहिलेको यो रास्वपा भनेको। यो आकर्षणको होइन कि विकर्षणको उपज मात्रै। एउटा कुरा उनीहरूले बुझ्दाखेरि त्यो सजिलो हुन्छ उनीहरूलाई पनि। अब अहिलेको अवस्था के छन्, पुरानै राजनीतिक दल विस्थापित भएका छन्, नयाँ स्थापित भइसकेको छैन। रास्वपा अहिले पार्टी नै बन्ने क्रममा छ, बन्नै नै बाँकी छ, भर्खर त सुरु गरेका छन् तिनीहरू। र नेपाली समाजका जति गुण र दोष छन् त्यो त्यसमा पनि अझ पर्नै बाँकी छ। त्यो अब जिल्ला अधिवेशनहरूमा मारमुङ्ग्री हुने त्यो सुरु भइसकेको छ। त्यो जति आदर्शको कुरा गरे पनि हाम्रो समाज, किनभने कच्चा पदार्थ जस्तो हुन्छ उत्पादन त्यस्तै हुने हो।
त्यस्तै हुन्छ।
हाम्रो कच्चा पदार्थ त्यही हो।
त्यो कच्चा पदार्थ पनि मधेसकै राजनीतिको कच्चा पदार्थ चाहिँ अझै त्यो के भन्ने त्यसलाई चलायमान भन्ने अझै बढिरहेछ कि अब बारा पर्सा सर्लाहीमा बढी लफडा देखियो, अन्त देखिने बाँकी होला भन्ने मानौँ।
अझ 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 बढी, अझ बढी, अझ बढी छ। सबै हो।
मैले आज भर्खर वीरगन्जमा केही साथीहरूसँग कुरा गरेँ, उहाँहरूको भनाइ के छ भने त्यो रास्वपाभित्र रास्वपा पुरानो रास्वपा र काँग्रेस एमाले, रास्वपाका काँग्रेस एमाले भन्ने साइकोलोजी त्यहाँ छ।
हजुर।
काँग्रेस एमालेहरू रास्वपाको नेतृत्व हत्याउन चाहन्छन्, अब जो आफूलाई पुरानो रास्वपा भन्छन् उनीहरू छोड्न चाहँदैनन्, त्यसैको लफडा हो।
अब समस्या हेर्नुहोस् न, पुराना रास्वपाले चुनाव जित्दैन थिए,
त्यही हो, जित्दैन थिए। अच्छा
केही त्यो वार्डमा पनि जित्दैन थिए, अरू त के कुरा गर्ने हो र।
अच्छा,
पुरानोको अवस्था त्यो थियो। अधिकांश त अब काँग्रेस, एमाले, माओवादी, मधेसवादीबाट नै गएर टिकट पाए, चुनाव जिते, बालेन लगायतको एउटा चाहिँ लहर चल्यो, त्यो बुझेका छन्। तर पार्टी सङ्गठनमा रूपान्तरित हुनलाई उहाँहरूलाई चुनौती छ, एउटा पार्टी बनिसकेको छैन। मैले भन्न खोजेको के भने अहिले हामी कुन अवस्थामा छौँ भने पुराना विस्थापित नयाँ स्थापित नभएको अवस्था। यो राजनीतिक रूपले संवैधानिक रूपले सङ्क्रमणकाल टुङ्गिया हो, तर राजनीतिक रूपले त सङ्क्रमणकाल त साह्रै तरल होइन र भने योभन्दा त जो वाहक हो उही तरल अवस्थामा छ।
होइन।
भनेपछि अहिलेको अवस्था त्यो छ, अझ हेर्नै बाँकी छ हामीले।
तर तपाईँहरू त राजनीतिक विरासतको कुरा गर्नुहुन्छ होइन?
हजुर,
अब 46 साल त हिजो अस्ति भन्ने पुस्ता तपाईँहरूको, अब विभिन्न आन्दोलनहरूमा पटक पटक सरिक हुँदै आउनुभयो, 62 63, त्यसपछि 63मा पनि मधेस आन्दोलन, मधेस आन्दोलनपछि पनि अनेक प्रदर्शनहरू, नाकाबन्दीको बेलाको 72 सालको संविधानको बेलाको आन्दोलन अनेक छन्।
हो हो हो।
त्यो सबैमा सरिक भएर आउनुभएका मधेस केन्द्रित भनिएका सबै विभिन्न खालका राजनीतिक दल, हामी अहिले अलग अलगको कुरा गरौँला, र काँग्रेस, एमाले, माओवादी, समाजवादी त्यति बेलाको अहिले एउटै पार्टी छ नेकपा, सबै काम नलाग्ने भएर 47 सालको राजनीतिक परिवर्तनपछि जन्मिएको मान्छे अहिले प्रधानमन्त्री हुनुहुन्छ। तर तपाईँहरू राजनीतिक विरासतको कुरा गर्न छोड्नु भएको छैन।
अनि यस्तो ठिक भन्नु तपाईँले, अहिले हुनुपर्ने के हो भने अब चाहिँ हामीले र त्यो हामी सार्वजनिक रूपले गरि पनि रहेछौँ, अब चाहिँ नेतृत्व चाहिँ युवाहरूलाई दिइदिनुपर्छ। तिनले जबरजस्ती लिए भने यही पीडा हुन्छ जुन अहिले भोगिरहेछन् सबै नेताहरूले। यदि स्वेच्छाले दिए भने तिनको विरासत साँच्चै कायम रहन्छ, फेरि
अच्छा, सम्मानित भएर बस्ने।
सम्मानित भएर बस्छन् होइन। अब खोसेर लिए युवाहरूले, जबरजस्ती धकेलेर लिए भने त अप्ठ्यारोमा पर्छ, त्यो विरासत पनि फेरि डिस्टोर्टेड भएर जान्छ। किन एउटा कुरा त के भने हाम्रो पिँढी, अझ हामीभन्दा अगाडिको पिँढी पनि भनौँ, जुन नेपालको राजनीतिमा जुन योगदान गरेका छ, जेल निर्वाचन, लोकतन्त्र, प्रजातन्त्र, सङ्घीयता लगायतका जति उपलब्धिहरू भए, त्यो पनि त कम्तीमा तिनले जस पाउनु पर्ने त हो नि, तिनको योगदान त छ। तर हामीले पनि के भने अब युवाहरूले नै यो नेतृत्व सम्हाल्नुपर्छ। हामी पनि जुन बेला लागेका थियौँ युवै थियौँ है, फेरि सही कुरा त्यो आफूले सबै बिर्सिने रहेछन् मान्छे। अनि हामीभन्दा बुढाहरूलाई हामीले यही भन्थ्यौँ।
अनि तपाईँ अस्कल पढ्दा, मैले ठिक सम्झिन्छु भने तपाईँ अस्कल पढ्दा थुनामा पर्नुभयो।
हजुर, हो, आजकल पढ्दा हो।
तपाईँलाई साइन्स पढ्नबाट त्यति बेलाको पञ्चायती सरकारले नदिने निषेध गर्यो, रेस्ट्रिक्टेड हुनुभयो।
हजुर हजुर हजुर।
त्यतिखेर कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
म अस्कलमा भर्ना हुँदा 17 वर्षको थिएँ होइन, 18-19 वर्षको उमेरमा म चाहिँ रेस्टिकेट भएको भनौँ न, अब भनौँ 19 वर्षको उमेर थियो त्यस बेला रेस्टिकेट हुँदा। तर राजनीतिक चेतना त्यस बेला चाहिँ अब प्रवेश गर्यो।
अपराध के तपाईँको?
अपराध के भने हामी एउटा यो महँगी विरुद्ध एउटा चाहिँ प्रदर्शन पनि भएको थियो र एउटा सभा भएको थियो इटुम्बालमा, त्यसमा भाषण गर्ने मध्ये म पनि थिएँ। जो जति एक्ज्याक्ट होइन, व्यवस्था विरुद्ध पनि भने होइन, त्यो रेपसिड आयल र पाम आयल भन्ने कुरा त्यस बेला आएको थियो र महँगी बढेको अवस्था थियो।
पञ्चायती व्यवस्था विरुद्ध? ए होइन,
अनि जतिजना हामी त्यहाँ बोलेका थियौँ नौजना करिब करिब 6 जना रेस्टिकेट भयो यो आफ्नो आफ्नो उसमा चाहिँ अलग अलग सङ्गठनका अलग अलग संयुक्त थियो, विद्यार्थीहरूको संयुक्त अस्कलका थिए, त्रिचन्दका, सरस्वती क्याम्पस लगायत यो विश्वभाषा सबै थिए त्यहाँ।
अलग अलग सङ्गठनका मान्छे। तपाईँ नेपाल राष्ट्रिय विद्यार्थी फेडरेसनको नेता होइन?
फेडरेसनमा थिएँ म, फेडरेसनमा थिएँ।
अब त्यतिखेर तपाईँहरू जुन हिसाबले राजनीति गर्नुहुन्थ्यो र अहिले जुन हिसाबले राजनीति हुँदैछ, तपाईँहरूलाई यो सधैँभरि बसेर प्याट्रोनाइज गरिरहँ, अरू पनि ग्रुम चाहिँ हुँदै जाउन् तर हामीलाई चाहिँ मानिरहन् भन्ने लोभ तपाईँहरूको पुस्तामा भएको कारणले यो गएको भदौरे विद्रोह भएको होइन, नूतन पुस्ताले गर्नु परेको।
त्यो लोभ छ, ठिक भन्नुभयो तपाईँले, त्यो लोभ छ। त्यति नजिक आइसकेपछि अनुभूति गर्न सकेनन् कि परिवर्तन उकुसमुकुस, जनतामा विकर्षण, असन्तोष, यो जति पनि देख्न नसकेका, विशेष गरी जो सत्तामा हुनुहुन्थ्यो त्यो साथीहरू बुझ्नु भएन। म त दुईवटा चुनाव लगातार हारेँ, 79को पनि पछिल्लो पनि। अलिकति संसदभन्दा पनि बाहिर, उहाँहरूभन्दा पनि बाहिर थिएँ, तर राजनीतिभन्दा बाहिर त थिइनँ। यद्यपि भनिन्थ्यो राजनीतिक दलहरूप्रति, नेताहरूप्रति भ्रष्टाचारको विषयले गर्दा एउटा कुरा विनोदजी, म मेरो संसदीय जीवन अधिकांश लेखा समितिमा बित्यो, सार्वजनिक लेखा समिति। त्यस कारणले महालेखाको परीक्षकको वार्षिक प्रतिवेदन लगायत अन्य जुन भ्रष्टाचारका विषयहरू थियो त्यो हामीले नजिकबाट हेर्न पायौँ या छलफल गर्न पाइयो, निष्कर्ष निकाल्न पनि सकियो कतिमा। जस्तो वार्डमा
यहाँनिर आरोप लाउँछ नि, म यहीँनिर अरू कन्टिन्यू गरौँला, तपाईँलाई मिठो नलाग्न पनि सक्छ। त्यो लेखा समितिमा बस्ने भनेको चाहिँ लेखा मिलाइदिने र खाने ठाउँ हो, त्यो लेखा मिलाएर खाने,
लेखा मिलाउने, लेखा होइन, लेखा त लेखा महालेखा परीक्षकले लेखा मिलाउने हो। लेखा समितिमा जे प्रतिवेदन आउँछ त्यसमा छलफल गर्ने मात्रै, त्यहाँ लेखा मिलाउनै मिल्दैन। त्यो पहिला कुरा त्यो होइन, हुँदै हुँदैन त्यसमा, त्यो बेकार कुरा हो त्यो।
त्यो खानपानको कुरा मिल्दैन है। अच्छा,
फेरि त्यो सार्वजनिक हुन्छ। एउटा कुरा म फेरि तपाईँ मार्फतै भन्छु, मै सभापति हुँदाखेरि समितिमा प्रेसलाई हामीले चाहिँ खुला गरेको हो र तत्कालीन सभामुख अहिलेको राष्ट्रपतिसँग यस विषयमा हाम्रो एक महिना विवाद चल्यो।
खुला गर्ने
उहाँ सभामुख हुनुहुन्थ्यो, म सभापति थिएँ। प्रेसलाई खुला गर्ने कि नगर्ने विषयमा हामीले खुला गरिदियौँ। एक अर्को दोस्रो पनि प्रतिनिधि सभा सदस्य एमपीहरूले लेखा समितिका सदस्यले मात्रै सम्पत्ति विवरण भर्नुपर्ने भनेर हामी सुरु गराएको हो। त्यसपछि अरूलाई पनि गराइयो, तर हामी लेखा समितिका सदस्यहरूले सम्पत्ति विवरण सचिवालयमा दिने भनेर हाम्रै पालामा सुरु भयो। पछि त सबै सांसदहरूलाई पनि त्यो भयो। मैले भन्न खोजेको केही कुराहरू त्यस्तो होइन। एउटा कुरा सही के हो भने यो तिनवटा अनुहार थियो नि, केपी ओली, शेरबहादुर र प्रचण्डजीको अनुहार हेर्दा हेर्दा मान्छेमा दिक्क भइसकेका थिए। वास्तवमा खासै परिवर्तन, सरकार परिवर्तन मात्रै भनेको छ, इक्वेसन परिवर्तन भनेको छ, गर्न नसक्ने भ्रष्टाचार पनि वास्तवमा संस्थागत भ्रष्टाचार धेरै भए, बिचौलियाहरूको पहुँच बढी भयो। यो सबैले गर्दा समाजमा जुन गइरहेको थियो नि, त्यसले गर्दाखेरि जुन असन्तुष्टि भयो, त्यसका प्रस्फुटन 22 गतेसम्म, 23 गतेसम्म त्यो हो। 24 गते त अब योजनाबद्ध ढङ्गले त्यो धेरै आपराधिक गतिविधि पनि भयो। एउटा कुरा म भन्छु, कसैले पनि सिंहदरबार जलाएको पुष्टि के अरे जिम्मेवारी भन्दा पनि त्यसले उपादेयता यो जरुरी नै थियो भनेर भन्न सक्ने कोही माइकालाल छ यो देशमा?
जिम्मेवारी।
छैन त कोही पनि। जलाउने पनि अहिले भाग भागी हिँड्नुपर्ने स्थिति आउला। मैले अब त्यो दुर्घटनामा गयो, देश दुर्घटनामा लगियो। लकिली के हो भने वर्तमान राष्ट्रपति र सेनापतिले एउटा बुद्धि पुर्याए, एउटा चरणमा आएर, एउटा टुङ्गोमा आएर, एउटा कम्तीमा पनि लिकमा आयो। अझ योभन्दा पनि विध्वंस हुन सक्थ्यो।
तर फेरि सेनापतिको त आलोचना पनि गरेको सुन्छौँ नि हामी कि ती आफ्नै हेडक्वार्टरको अगाडि भएको आगजनी पनि उहाँले रोक्न सक्नु भएन, सेनाहरू लगाउनु भएन।
अब सेनाप्रति त्यो छ। अब विभिन्न आयोगहरूले पनि त्यो क्वेसन उठाएका छन्, मान्छेले पनि उठाउँछन्, अब त्यो सिंहदरबारै पनि जोगाउन सकेनन् भन्ने कुरा चाहिँ। तर मैले देखा अब त्यो त्रुटिको आफ्नो ठाउँमा छँदैछ, तर त्योभन्दा पनि ठुलो जुन विध्वंस हुन सक्ने अवस्था थियो त्यो जगाउनमा प्रधान सेनापति र राष्ट्रपतिको भूमिका त छ, फेरि पनि त्यो चाहिँ छ।
अच्छा, तपाईँले अघि काँग्रेस, एमाले, माओवादीको नेताहरूको कुरा गर्नुभयो, केपी ओली, शेरबहादुर देउवा, प्रचण्डको। मधेसको पनि के अनुहारहरू छन्, तपाईँ लगायत उपेन्द्र यादव होला, राजेन्द्र महतोको नाम आउला, अरू नेताहरू जति हुनुहुन्छ उहाँ पनि वर्षौँदेखि त्यो मधेसको राजनीति कमसेकम 62-63 पछि त मौजा नै बनाएर राख्नु, जनताको बिचमा के चाहिएको छ होइन कि कर्णालीको भन्दा पनि विभिन्न इन्डिकेटरमा मधेसको त्यस्तो सुगम ठाउँको पनि इन्डिकेटर चाहिँ तल भयो, विकासको इन्डिकेटर।
हो, तल छ।
तपाईँ आफूलाई चाहिँ दोषी लाग्दैन यो व्यवस्थालाई बदनाम गराउनमा हामीले के गर्यौँ?
एउटा कुरा के छ भन्नुहुन्छ भने सही कुरा हो कि मधेसी हामीले सद्भावनाको राजनीति सुरु गर्दाखेरि पुरै मधेसी समुदाय एउटा समुदायको रूपमा, इकाइको रूपमा ठान्थ्यौँ। पछि जति आए नि ती जात जातमै विभाजित गरे।
अच्छा,
यो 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 धेरै बोल्न चाहन्नन्।
चाहँदैनन्।
त अहिले जति किन सङ्गठन कमजोर नेताले जातिवादको सहारा लिने रहेछ क्या।
अच्छा,
आफ्नो जातिलाई कमसेकम सङ्गठित गर्न उसले फलो गर्यो भने एउटा पार्टी चलिहाल्छ नि, दोकान पसल चलिहाल्छ नि भनेर विचारको राजनीति गर्न परेन, अरू गर्न परेन, जोखिम लिन परेन। एउटा कुरा त्यो हो। पछिल्लो जब मधेसी राजनीतिको 62-63को बेलामा पछि जुन जति आए नेताहरू ती अधिकांश र जो छन् ती जातिवादीलाई नै बढावा दिएका स्थिति छ। अहिले मधेस प्रदेश वास्तवमा भन्नुहुन्छ भने अत्यधिक जाति विभाजन छ त्यहाँ, अत्यधिक जाति विभाजन छ र त्यहाँ प्रदेश सरकार बनाउँदाखेरि प्रदेश सरकारको क्रियाकलापमा त्यो जातीय फेरि त्यो देखिन्छ। आफ्नो मान्छेलाई बढी सुविधा दिने, आफ्नो जातका मान्छेलाई चाहिँ अलिकति बढी आर्थिक सुविधा दिने अथवा त्यो कार्यक्रमहरू दिने, आर्थिक कार्यक्रमहरू दिने, यो पटक पटक भइरहेछ। किनभने मधेसी राजनीतिक दलकै नेतृत्वमा त्यहाँको प्रदेश रह्यो, अहिले मात्रै हो केही समयदेखि त्यो भएको। त्यस कारण मैले राज्यलाई मात्रै भन्ने स्थिति छैन, हामी स्वयं पनि मधेसी राजनीतिक जो कर्मी थियौँ तिनले चाहिँ त्यो एउटा एक किसिमले आफ्नो भनौँ न राजनीति अगाडि बढाउनलाई मधेसलाई उपयोग गर्ने, त त्यसमा गम्भीरतापूर्वक राज्यसँग पहिले त हेर्नुहोस्, राज्यसँग जोडेकै हो हामी सुरुदेखि नै थियो।
उपयोग गर्यो।
किनभने देशका हरेक महत्त्वपूर्ण आन्दोलनको हामी हिस्सा भएर गएका थियौँ। जहाँसम्म हामी हिस्सा भएर गयौँ, 62 63 अन्तिम हो यो चाहिँ। एक तपाईँ केलाउनु भयो भने 46 साल, 62 63 प्रतिगमन आदि इत्यादिको भनौँ न, त्यहाँसम्म मधेसी राजनीतिक दलमा सद्भावना पार्टी लगायत हामी हिस्सा भएर जोडिएर नै गएका छौँ।
अच्छा
पछि यता आयो भने छुट्टी छुट्टी आन्दोलनहरू हुन थाले।
अच्छा, अब यसरी कुरा गरौँ न। अब अघि मैले सुरुमा पनि भने हामी नीतिगत र नेतागत पनि केस्रा केस्रा विश्लेषण गरौँ। 62-63 सालसम्म आइपुग्दाको एउटा भन्नुभयो, तर अलि अगाडि तपाईँ नेपाल सद्भावना पार्टीबाट राजनीति गरेको नेताको हिसाबले पहिला जति बेला गजेन्द्र नारायण सिंह हुनुहुन्थ्यो, त्यसपछि तपाईँहरूले त्यो विरासतमा काम गर्नुभयो, त्यो पार्टीको नेता गजेन्द्र नारायण सिंह र त्यो पार्टीको नीति चाहिँ नेपालको समग्र राजनीतिसँग सँगै जाने राजनीति हो,
हजुर, हो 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 नै, होइन हो नै।
तर किन टिकेन त?
गजेन्द्र बाबुको यसो हो, गजेन्द्र बाबुको देहावसानपछि भयो के भन्नुहुन्छ भने वैचारिक वास्तवमा बद्री मण्डलजी जब प्रवेश भए आउनुभयो अनि वैचारिक रूपले अलिकति त्यो कहाँ लोकतन्त्रकै हेर्ने दृष्टिकोणमा फरक भयो क्या त्यो पार्टी। वैचारिक विभाजन त्यो मात्रै भएको छ।
अच्छा,
बद्री मण्डलले एउटा ऊ गर्नुभयो, हामी फेरि भरत विमल, आनन्दी देवी सिंह लगायत हामी एउटा पार्टी बनायौँ, त्यो नेपाल सद्भावना पार्टी आनन्दी देवी भनेर ऊ गरियो र आन्दोलनको हिस्सा भइयो त्यहाँ, लोकतान्त्रिक आन्दोलनको। उनी चाहिँ अलिक बढी त्यो प्रतिगमन जति थियो त्यसमा उनी सहायक सहारा र लोकतन्त्रप्रति उनको चाहिँ विश्वास थिएन बद्री मण्डलको।
बद्री मण्डलको
पहिलो विभाजन नै हो त्यो वैचारिक विभाजन भएको। यसमा चाहिँ पछिल्ला जति विभाजन भएका छन् त्यो वैचारिक र सिद्धान्तको विभाजन भएको छैनन्। हेर्नुहोस्, त्यो व्यक्तिगत लोभ प्रलोभ वर्चस्वको लागि विभाजन भएका छन् जति पछि भयो।
तपाईँ नि त त्यहाँनिर तपाईँ पछिल्लो समय त तपाईँ जनता प्रगतिशील पार्टीसम्म बनाउनु भयो,
प्रगतिशील पार्टी, म विभाजनमा लागिनँ कहिले पनि, म निष्क्रिय भइदिन्थेँ। त्यो कुनै भनौँ न
निष्क्रिय हुनुभयो, अर्को दल बनाउनु भयो, कुरा हो त भने।
होइन, जस्तो तमलोपा बनाउँदाखेरि हामी विभिन्न पार्टीबाट चाहिँ छुटेर, जस्तो मन ठाकुर कङ्ग्रेसबाट आउनुभयो, कोही कम्युनिस्टबाट आए, कोही कताबाट आए, हामी म सद्भावनाबाट आएँ, अनि एउटा पार्टी हामी निर्माण गऱ्यौँ।
त्यो मधेसी जनअधिकार फोरमबाट जब त्यो पार्टी भयो, त्यसको विकल्पमा खोलेको पार्टी जस्तो थियो नि त।
होइन, त्यस्तो पनि होइन, किनभने मधेसी जनअधिकार फोरमको चाहिँ जुन भयो नि, त्यसपछि तमलोपा जुन हामीले 62 63 पछि यो जुन बनाइयो त्यो स्थिति किन त्यो थियो भने त्यो मधेसी जनअधिकार फोरमको रूपमा मात्रै एउटा चाहिँ उसमा थियो। यथार्थमा ऊ कुनै बेला माओवादीको भातृ सङ्गठन हो। फोरमको निर्माण तत्कालीन माओवादीले आफ्नो भातृ सङ्गठनको रूपमा 51% र 49%को दरले बनाएको हो।
अच्छा,
51% माओवादीहरू, 49% चाहिँ जुन यो के अरे अन्य सामाजिक सेवामा त
भनेपछि उपेन्द्र यादवले माओवादीको काम, माओवादीको राजनीतिको सेवा गरिरहनु भएको थियो।
अनि फोरम त त्यही निर्माण भएको। मधेस मुक्ति मोर्चाले काम गर्न सकेन त्यहाँ खुलेआम। त्यसपछि एउटा सेमी लिगल एउटा बनाउनु पर्यो भने, किनभने त्यो प्रस्ताव कुनै बेला हामीलाई पनि आएको थियो, तपाईँहरू लिड गरिदिनुहोस् न भनेर त्यो प्रस्ताव आएको थियो माओवादीकै केही साथीहरूबाट। मैले भने यस्ता हुन्न त्यो भनेर, तर उहाँ त त्यसैमा हुनुहुन्थ्यो, उहाँ त त्यो माओवादी पार्टीको भातृ सङ्गठनमै हुनुहुन्थ्यो। उपेन्द्रजी, मातृका, जयकृष्ण गोइतहरू, उहाँहरू मधेस मुक्ति मोर्चामै हुनुहुन्थ्यो त्यसबेला। अनि त्यहाँबाट चाहिँ त्यो फोरम जुन भयो एउटा भातृ सङ्गठनको रूपमा बन्या हो। एउटा पछि आएर चाहिँ के हो भने त्यहाँ जुन परिस्थितिले गौर घटना गराइदियो, गौर घटना गराइदियो। गौर घटना भनेको कसैले गराएको भन्दा पनि त्यो माओवादीहरूको जुन एउटा जुन दुर्व्यवहार थियो नि जनतामा पहिले, त्यो एकैचोटि प्रस्फुटन भयो।
र त्यसपछि चाहिँ उहाँहरूको चाहिँ दूरी बढेर अनि पार्टीको रूपमा पछि जब जयप्रकाशजीहरू प्रवेश गर्नुभयो नि, जयप्रकाश गुप्ताहरू, त्यसपछि एक ढङ्गको पार्टी चाहिँ निर्माण भएको। तमलोपा के भने विभिन्न पार्टीबाट ऊ भएर आएर फेरि अलिकति सिनियर व्यक्तित्वको रूपमा मोहन ठाकुर नै हुनुहुन्थ्यो, त्यो हामीले निर्माण गऱ्यौँ। पछि चाहिँ एकीकरण पनि भयो, तर एकीकरण टिकेन। त्यो एकीकरण भनेको बडा कृत्रिम एकीकरण भयो हेर्नुहोस्। छ हजुर
पहिला त्यो अघिकै कुरा टुङ्ग्याउन, जस्तो तपाईँले भन्नुभयो अहिले पनि आफ्नो जातको राजनीति गरेर नेताहरू बसिरहेछन् मधेसमा भन्नु, त्यसो हुँदा महन्त ठाकुर बाहुन, अब त्यो बाहुनहरूको एक खालको त्यहाँ सहभागिता भएर त्यसले बाहुनको गर्यो,
हो छन्। सद्भावना हुँदा जातीय थिएन, एउटा मधेस एउटा इकाइ थियो हेर्नुहोस्।
महन्त ठाकुरले बाहुनहरूको, उपेन्द्र यादवले यादवहरूको त्यो गरेको हो।
हो, सबैको वर्चस्व आफ्नो आफ्नो जातिमै रुमलिएर बसिरहेछन् कि, अनि सङ्गठन त बनिहाल्छ नि, धेरै मेहनत पनि गर्नु परेन। तराईमा के भने बिहारको पहिलेदेखि जातीय प्रभाव पनि अलिक बढी पनि हो, त्यहाँ पहिलेदेखि पनि थियो। अगला पिछडा, यादव नयाँ यादव, यो सबै पहिलेदेखि हामी सुनिरहेको हुन्थ्यौँ। गजेन्द्र बाबु हुँदासम्म त्यो थिएन। उहाँले कम्तीमा पनि पार्टी राजनीतिमा जातीय राजनीति प्रवेश गर्न दिनु भएन। र अनि क्षेत्रीय त कम्तीमा झापादेखि मोरङसँग उहाँले जोड्नु भएको थियो।
तर उहाँले क्षेत्रीय तराई सद्भावना पार्टी भन्यो नि त पहिला त
एउटा कुरा चाहिँ त्यो हो। सद्भावना नामले त कहाँ क्षेत्रीय भएको र। तर के भने डेमोक्रेटिक मुभमेन्टहरू अरू अरूमा पनि जुन जति छ नि त्यो सद्भावना सधैँ त्यो भनौँ न एउटा केन्द्रीय राजनीतिको एउटा हिस्सामा रह्यो, छुट्टै भएन, पृथकतावादी हिसाबले कहिले पनि आएन र सोच पनि थिएन, कहिले पनि सोच पनि थिएन।
हिस्साको अच्छा,
जस्तो 5 प्रदेश बनाउनुपर्छ भने खालि मधेस मात्रै होइन, एउटा पूर्वी पहाड, एउटा पश्चिम पहाड, एउटा पूर्वी तराई, एउटा पश्चिम पहाड, एउटा काठमाडौँ वरिपरि भने यसरी चाहिँ त्यो थियो कि समग्रमै सोचेर त्यहाँ गरिन्थ्यो। पछिल्लो जब यो अरू राजनीतिक नेताहरू आए त आफ्ना जातीय सोचले लिएर पृथकतावाद हाबी भएको सिके आएपछि सिकेले नै त्यो सिकेलाई कसले सिकाइदियो कि सिके अब अमेरिकामा थिए, हामी बोस्टन जाँदाखेरि भेट पनि सिके राउत बोस्टन हामी गएका थियौँ एउटा कार्यक्रममा, अनिल झाहरू अरू रमेश लेखकहरू हामी सबै थियौँ।
त्यो पृथकतावाद पनि हाबी भयो त्यहाँ। सिके राउतको कुरा गर्दा
त्यो सिकेले चाहिँ अनिल झा र मलाई एउटा उसमा पनि बोलाए। तिनको एउटा के एउटा संस्था त्यहाँ चलाइरहेको थिए, नाम चाहिँ मैले बिर्सेँ, एउटा एनजिओ टाइपको चलाइरहेको थिएँ त्यहाँ। अनि त्यहाँ कुराहरू भयो, हुन्छ तपाईँ आउँदाखेरि आउनुहोस् न भेट्नुहोस् न भनेर कुराहरू गरेर हामी आइयो यता। अनि एउटा चाहिँ 27-28 दलको हाम्रो चाहिँ एउटा गठबन्धन थियो यो प्रचण्डजी लगायत, त्यो उसमा बोल्नलाई उहाँ गर्नुभयो, ल ठिकै छ बोल्नुहोस् भने त्यो पनि बोल्नुभयो, त्यसमा केही पनि थिएन। उहाँलाई कसले सिकाइदिएर चाहिँ तपाईँ यदि यिनीहरू 20औँ वर्ष लगाएर पनि चर्चित हुन सकेनन्, तपाईँ 10 दिनमा भइहाल्नुहुन्छ भने कसरी छुट्टै देश माग गर्नुहोस्, मधेसलाई अलग देश बनाउने भनेर त्यो माग लिएर हिँड्नुभयो। उहाँ चर्चित हुनुभयो, साँच्चै साँच्चै हो, 10 दिनमा उहाँ चाहिँ त्यो, तर टिक्ने कुरा थिएन। फेरि उहाँ फेरि अब यसो जेलसेल थुनासुना परिसकेपछि
भनेपछि उहाँ खासमा पृथकतावादी होइन, त्यो मार्केटिङ स्ट्राटेजी हो, त्यो उहाँको पोलिटिकल मार्केटिङको स्ट्राटेजी हो।
मलाई त त्यही लाग्छ, किनभने छिट्टो उहाँ र यति परिवर्तित हुनुभयो कि सकेसम्म अब यो जुन हामी कुरा गरिरहेछौँ त्यो नगरिदिए हुन्थ्यो कसैले भन्ने उहाँको मनमा छ।
अच्छा, तर त्यतिखेर त अरू मधेस केन्द्रित, तराई केन्द्रित भनौँ न, पूर्वदेखि मेचीदेखि महाकालीसम्मको अरू नेताहरूलाई पनि सिकेले आफ्नै बोली बोलेको छ जस्तो लागेको थियो होला नि, होइन?
हजुर हजुर थिएन। यस्ता यस्ता तपाईँसँग फेरि एउटा फ्रेङ्कली म भन्छु, हामी आन्दोलन हुँदाखेरि सिकेको पृथकतावादी अलग देशको जुन मागले त्यो आन्दोलनलाई, शान्तिपूर्ण आन्दोलनलाई घाटा लाग्थ्यो सधैँ।
अच्छा, कसरी?
किनभने कन्भिन्स गराउन गाह्रो के, सबैको एउटा मनमा यहाँ के हुन्थ्यो भने ए यिनीहरू त छुट्टै देश खोजे, त्यो थिएन। किन हरेक लडाइँ मैले भन्न खोजेँ, मै पनि व्यक्तिगत म भन्छु हेर्नुहोस्, मलाई दमका साथ फेरि भन्छु, डेमोक्रेटिक गणतन्त्र लोकतन्त्र सङ्घीयताको लडाइँमा यी जति नेताहरू छन् नि गैर मधेसी नेता, त्योभन्दा कम योगदान मेरो छैन। अझ लाभ मैले कम लिएँ होला, त्यो अलग कुरो हो मैले भन्न खोजेँ। त्यस कारण त्यो गर्व पनि छ। अब उनले त्यो गर्दाखेरि हामीमाथि त्यो आन्दोलनमाथि असर पर्ने, बढी दमन भइदिने होइन। जस्तो स्टेटले चाहिँ त छुट्टै हुन् कि यिनीहरू भित्रभित्र मिला पो छन् कि क्या हो भनेर फेरि उनी देखाउन पर्ने। आन्दोलन भएको बेला एउटा स्टेटमेन्ट दियो, लुकिदिने। जब आन्दोलन यसो अलिकति अगाडि बढ्छ अनि एउटा वक्तव्य दियो अनि आफू चाहिँ बेपत्ता भइदिने।
त्यसले गर्दा आन्दोलन चाहिँ धेरै अप्ठ्यारोमा परेको चाहिँ पटक पटक मैले देखाएको छु। म फ्रेङ्कली भनिरहेको छु तपाईँलाई यो कुरो।
जस्तो अब मधेसको नेताहरू तपाईँ नै हेर्छु, अब यहाँ हाम्रो यो गेटअपकै कुरा गऱ्यो भने तपाईँलाई नवलपरासीमा भेटे पनि, वीरगन्जमा भेटे पनि, काठमाडौँमा भेट्दा पनि मैले जहिलेदेखि देखिरहेको छु प्रायः जसो यही गेटअपमा देख्छु।
हजुर हजुर,
अनि सीके राउतलाई धेरैजसो मैले कोट टाईसहित देख्छु, अब यदा कदा बाहेक, सायद म अमेरिका बसेर पनि हो कि। मधेसको जनताले चाहिँ यो गेटअपलाई कतिको विचार गर्दा रहेछन्?
गर्दैन त्यति, गेटअपले गर्दैन त्यतिलाई, गेटअपले गर्दैन।
गर्दैन। र त्यसपछि अघिको हाम्रो कुरा थियो नि, जस्तो महन्त ठाकुर तपाईँसहित भएको जुन पार्टी थियो तमलोपा, त्यो बाहुनहरूको पार्टी हो,
तमलोको होइन, त्यो त्यसरी चाहिँ भयो। हेर्नुहोस्, वास्तवमा सही एउटा कुरा तपाईँ के त्यो लिडरसिपको कुरा गर्नुभयो भने दुई चारजना बाहुनहरू बढी नै थिए होला नि त्यहाँ, एक अरू पनि थिए, अब महेन्द्र यादवहरू अरू अरू नेताहरू त थिए, सबैजना थिए। अब महिला नेतृत्वहरू कतिपय थिए, राम्रो थियो त्यहाँ चाहिँ। तर सामाजिक रूपले मेजर इन्फ्लुएन्सर चाहिँ हो, त्यो चाहिँ बाहुनहरू देखिन्थ्यो त्यहाँ।
मेजर इन्फ्लुएन्सर।
जस्तो शुक्लाजी भए, म भएँ, ठाकुरजी नै आफै भइहाल्नुभयो, यसले गर्दाखेरि त्यो चाहिँ देखिन्थ्यो। मैले यो मधेसको यो जुन जातिवादी जुन प्रवेश भयो नि, त्यसले गर्दा त्यहाँको जुन अधिकारभन्दा पनि जुन मधेस प्रदेशकै सरकारको अझ मूल्याङ्कन गर्दाखेरि मलाई लाग्छ अरू नगरौँ, त्यहीँ गर्दाखेरि पनि धेरै कुराहरू क्लियर भइहाल्छ कि। हेर्नुहोस्,
अनि उपेन्द्र यादवको पार्टी चाहिँ त्यसो भए मूलत यादव एन्ड कम्पनी,
उहाँ जातीय राजनीति त गर्नुभएको, वास्तवमा जातीय राजनीति हामीले सद्भावना हुँदा थिएन।
यो दुईटाको मात्रै तुलना गरेर भनिदिनुहोस् न,
उहाँ आएपछि जातीय राजनीति प्रवेश गराएको उपेन्द्रजीले हो।
यो दुईटाको मात्रै तुलना गरेर भनिदिनुहोस्, तपाईँ बाहुनहरूको पार्टी र त्यो यादवहरूको पार्टीको राजनीतिको स्ट्राटेजी के हुन्थ्यो त तराईको अपरेसनमा, पोलिटिकल अपरेसन?
ए होइन, व्यक्तिगत रूपले भन्दाखेरि तर मैले समग्र मधेसकै राजनीतिमा जातिवाद प्रवेशै गराएको उपेन्द्रजीले हो।
तपाईँहरूले होइन?
होइन, हामी त सद्भावनामा थियौँ नि त्यस बेला, मैले भन्न खोजेको थिएँ सद्भावनामा थिएँ।
उहाँले कसरी जातीय प्रवेश गराउनु?
अनि उहाँ जति कमिटीहरू बनाउने, जति सँग भेटघाट गर्ने, जति इन्फ्लुएन्स गर्ने र जुन अलिकति आफ्ना त्यो जाति विशेषमा चाहिँ उहाँहरूले कुराकानी गर्ने, त्यो चाहिँ अलिकति समग्र मधेसी समुदायको होइन कि अब मधेसमा त अझ एउटा साइजेबल त पहाडी समुदाय पनि छ नि, साइजेबल छ त्यो फेरि जनसङ्ख्या, त्यो चाहिँ त्यो सबैको लाई चाहिँ नजिक नभइकन अलिकति जाति, आफ्नो जातिमाथि बढी भरोसा गर्ने, त्यसैले अलिक बढावा दिने जाति राजनीति मधेसमा प्रवेश गराएको उहाँले नै हो।
अनि तपाईँहरूसँगै सद्भावनामा प्रवेश गरेर चुनाव पनि लडेको राजेन्द्र महतो, उहाँले चाहिँ कुन समुदाय, जातीय समुदायको नेतृत्व गर्नुभयो
यसो अब सद्भावना हुँदाखेरि उहाँ अब कुनै जाति हिसाबले त जब पार्टी बनाउनु भयो नि, उहाँ अलिकति वैश्य समुदायतिर बढी यस्तो हुन्छ।
पछि?
मैले भने कमजोर नेता, वैचारिक रूपले कमजोर, सैद्धान्तिक रूपले कमजोर, चरित्र र नैतिक रूपले कमजोर नेताले जातिको सहारा लिने रहेछ। हेर्नुहोस्, यो पहाडमा पनि छ, मैले देखिरहेको छु, अरूको पनि यसो यसो देख्छु म। किनभने त्यहाँ विचार दिनु पर्न, सिद्धान्त दिनु पर्न, यसो आफ्नो जाति त हो नि भनेर यसो गफ लगाइदियो, हो त नि भनेर भन्यो, त्यसैमा चाहिँ त्यो चाहिँ
तपाईँ यसो भन्दै हुनुहुन्छ कि क्या हो? अब तपाईँको घर नवलपरासी, अब अहिले मधेस प्रदेशमा नवलपरासी पर्दैन, त्यो हिसाबले अरूलाई भन्दिन सजिलो हो।
हजुर होइन, त्यस्तो होइन, नत्र म रियलिटी पनि त थियो नि। सद्भावनामा आउँदा यो जातिवाद थिएन, उसले बढावा दिएन।
अनि
राजवंशीदेखि लिएर राणा थारूसम्म सद्भावनामा जोडिएका थिए र नेतृत्वमा थिए।
त्यसो यो पश्चिमतिर नागरिक उन्मुक्ति पार्टी आयो नि, त्यसले चाहिँ थारू समुदायको राजनीति गरिरहेछ।
सुरुमा उसले वास्तवमा जुन रेशमसँगको जुन ऊ भयो नि, जेलमा पर्ने आदि इत्यादि, यो टिकापुर घटनाले गर्दाखेरि थारूहरूमा एक किसिमको आक्रोश त आएकै हो र त्यसको लाभ चाहिँ त्यो पार्टीले, नागरिक उन्मुक्तिले उठायो। पारिवारिक झगडाले गर्दाखेरि अब त्यो भन्छु, अब त्यसले गर्दाखेरि अब त्यसले पनि त्यो समुदायको चाहिँ त्यति भरोसा जुन पहिले सुरुमा थियो नि त्यो रहेन। त्यो अहिलेको चुनावको रिजल्टले देखाइरहेको छ नि।
अच्छा, अहिले अब आउनुभएको नयाँ नेता हर्क साम्पाङको कुरा गर्ने हो भने उहाँ चाहिँ के यो जातीय राजनीतिमा हुनुहुन्छ कि हुनुहुन्न, के देखिनुहुन्छ?
अब उहाँको यसो नजिक नजिकको मान्छेहरू त अलिकति जातीय समर्थनै बढी देखिन्छ।
बढी त जाति समर्थन देखिन्छ।
मान्छे अब उहाँ चाहिँ नि पहाडे राजनीतिमा एउटा जातीय समुदायको नेता हुन खोज्दै हुनुहुन्छ।
पूर्वमा राई लिम्बूहरू पहिल्यैदेखि पनि चलिरहेको थियो, यो मङ्गोल नेसनल अर्गनाइजेसन आदि इत्यादि, गोपाल किराँतीहरू सबै थिए नि वर्षौँदेखि, या त्यो एमएस थापा, गोरेबहादुर खपाङ्गीजीहरूको पनि यो थियो, हाम्रो सहकार्य पनि भइरहन्थ्यो सद्भावनासँग बिचबिचमा। त्यस कारण त्यो फिलिङहरू मलाई थाहा छ। मलाई लाग्छ हर्कजीको बेस जुन छ नि, बेस चाहिँ त्यो उहाँले बनाउन खोजे जस्तो बुझ्छु म।
अच्छा, अब यसको अलिकति तराईबाट बाहिर निस्केर, मधेसबाट बाहिर निस्केर कुरा गऱ्यो भने यो नेपालमा जातीय राजनीतिको बीजारोपण गर्ने चाहिँ माओवादी हो भनेर आरोप लगाउने पनि छन् नि।
होइन, यो जमानादेखिको राणा शासनमा के थियो त, त्योभन्दा अगाडि पनि के थियो त, यो बेकार कुरा, आरोप मात्रै लगाउने कुरो हो। अझ बढी क्षेत्रीयहरूमा थियो, शासकहरू जो थिए नि तिनमा बढी थियो, त्यो बढी जातिवादी थिए, इतिहासले भन्छ, डकुमेन्टहरूले भन्छन्, अरूले विश्वासै नगर्ने।
ती बढी जातिवादी थिए।
राणा अगाडि पनि त्यो फेरि थियो, जति चाहिँ त्यो लफडा भएको छ नि मारकाट, त्यो जातीय मारकाट तपाईँ केलाएर हेर्नुभयो भने जातीय मारकाट छ है त्यहाँ चाहिँ।
अच्छा
त्यो विश्वासको आधार भनेको जातीय, अनि यो कुनै नयाँ रोग होइन, यो पुरानै रोग रहेछ। त्यो अझ पनि मुक्त भएको छैन हेर्नुहोस्, यो चाहिँ कुरो हो। अब एउटा कुरा एउटा पनि विनोदजी म भनौँ, अब यो अलिकति अरूको बेलामा अरूलाई आश्चर्य लाग्ला, हामीले एउटा संविधानमा जुन शब्द राख्यौँ खस आर्य, खस पहिले अर्को अर्को नाम हुन्थ्यो, तर यो संवैधानिक शब्दै भयो खस आर्य भनेर बाहुन छेत्री दशनामी ठकुरी जनाउँछ भनेर। यथार्थमा अहिले हरेक राजनीतिको अहिले समस्या त्यहीँनिर छ कि हिजो खस आर्य एउटा वर्ग अथवा एउटा चाहिँ शासनको मूल आधार थियो, दोस्रोमा काँग्रेस आयो, त्यसमा चाहिँ गए, काङ्ग्रेसबाट अलिकति छिनाजप्टी गरेर एमालेमा गयो, माओवादीले धेरै लिन सकेन, नेतृत्व मात्रै खस आर्य भयो र पछि चाहिँ आधार चाहिँ अन्य अन्य पनि भयो। अहिले मैले तपाईँलाई यो जानी जानी भनिरहेको विषय के हो भने कि रास्वपाको उत्थान र पतन र एमालेको उत्थान र पतन सँगै जोडिया छ हेर्नुहोस्।
अच्छा, कसरी?
यी दुइटै खसारेका पार्टी हुन्, एउटा चाहिँ पतनोन्मुख छ, एउटा विकासोन्मुख छ।
अच्छा,
खस आर्य नै प्रतिनिधित्व गर्छ, रास्वपा कुनै बडा उम्दा नस्लको होइन कि खस आर्यकै प्रतिनिधित्वको लागि अब त्यसैमा चाहिँ छिनाझप्टी गर्छ। अब यदि रास्वपा आफूलाई स्थापित एज ए पार्टी स्थापित गर्न सक्यो भने एमाले त्यसले धेरै धराशायी पार्छ।
तर एमाले कम्युनिस्ट यताउता भन्ने लेफ्ट ओरिएन्टेसनको पार्टी रास्वपा होइन भन्ने गफ गर्नेहरू छन् नि।
लेफ्ट कोही छैन, कोही केही छैन समाजमा, त्यो लेफ्ट फेफ्ट केहीको मतलब छैन हेर्नुहोस्, केही पनि छैन। लेफ्ट आचार छँदै छैन, व्यवहार छँदै छैन, त्यो छँदै छैन, वास्तवमा त्यो नै हो।
वामपन्थी विश्लेषक भन्नेहरूले चाहिँ के भनिरहेको हुन्छन् भने यो रास्वपा यो लेफ्ट होइन, नन लेफ्ट हो, राइट हो, अनि यसले कङ्ग्रेसको भोट ब्याङ्क खराब गर्छ, अरूको भोट ब्याङ्क खराब गर्छ, अल्टिमेटली लेफ्ट भन्ने एउटा फोर्स त सोसाइटीमा रहन्छ र त्यसको रिप्रेजेन्टेसन कोही न कोही कम्युनिस्ट झन्डा बोक्नेले गर्छ भन्छन् नि।
यसो हो, लेफ्ट एकदम पिकमा पुगिसके होइन र भने दुईवटा पिक, एउटा चुनावी पिक 74को इलेक्सन होइन, चुनावी अब हिंसात्मक या अथवा चाहिँ हात हतियार क्रान्ति भने माओवादी, त्यो दुइटै पिकमा पुगिसकेको हो, दुइटै पिकले बचाउन नसके फेरि, बुझ्नु भएन। अब उसले पनि बचाउन सकेन, यता 74को चाहिँ एकता नै भताभुङ भएर चुनाव त्यत्रो चाहिँ भनौँ न अब काँग्रेस माओवादी सबै मिलेर एउटा वाम गठबन्धन तयार गरेर त्यत्रो सिट ल्याएको पनि बचाउन सकेन। दुई दुई पटक त्यही बेलामा बरु संसद विघटन भएको छ, दुई पटक त्यही त्यो पिकमा पुगेर निराशा दियो जनतालाई।
त्यसो यसो भयो नि, तपाईँले भन्नुभएको र राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको कुरा मिल्यो। कुरा के मिल्यो भने यो इजमवाला गफ गर्ने बेला होइन। बाबुरामजीले नि भन्नुभएको छ कि यो त समृद्धिको आर्थिक राजनीति गर्नुपर्छ, यो इजमवाला पोलिटिकल पोलिटिक्सले मात्रै हुँदैन भन्ने कुरा नि उहाँको छ। भनेपछि तपाईँले भनेको कुरा इजमवाला कुराले चल्दैन
मैले भन्दा पनि समाजले इन्कार गरिरहेछ। हरेक चुनाव हामीले नदेखा मात्रै हो, विश्लेषण गरौँ न भने
हो। भनेपछि रास्वपाको विश्लेषण ठिकै रहेछ जस्तो भन्नु मिल्यो नि त।
होइन। यदि उसले एज ए पार्टी, अब पार्टी बन्नमा उसले पनि धेरै कसरत गर्नुपर्छ, कुनै छैन कुनै मङ्गल ग्रहबाट आएको होइन हेर्नुहोस्, यो हाम्रो समाजका सम्पूर्ण चाहिँ गुण दोष उसमा व्याप्त छ होइन।
पार्टी बनेको छैन।
यदि पार्टी बनाउन सक्यो, पार्टी सही ढङ्गले गर्न सक्यो भने एउटा चाहिँ डेमोक्रेटिक पार्टीको रूपमा प्रोग्रेसिभ होइन है, फेरि डेमोक्रेटिक पार्टी, किनभने उनीहरूको योगदान त छैन नि, कुनै पनि लडाइँमा छैन, यो कुनै पनि सङ्घर्षमा छैन।
अच्छा,
त्यो त हामीले सबैले ल्याइदिएकोमा ती आएर सबै बसिरहेछन्, त्यति त हो। हाम्रै लडाइँको प्रचण्डले भने जस्तै फुल होइन र बालेनहरू, बालेन, हर्क साम्पाङ अथवा चाहिँ हमाल,
सीके राउतको पनि कुरा होला।
सबै त्यो ल्याइदिएको हुनाले त उहाँहरू जन्मिनु भयो नि। एउटा अवस्था त यस्तो थियो नेपालमा कहाँ जन्मिन्थ्यो र त्यस्तो, त्यो अवस्था त सिर्जना गराइदिएका यही जसलाई उहाँहरूले गाली गर्दै हुनुहुन्छ तिनैले ल्याइदिया त हो नि, होइन। एउटा कुरा त्यस कारण मलाई के लाग्छ भने रास्वपा अझै पार्टी बन्न, किनभने उसकोले वैचारिक अझ स्पष्टता दिन बाँकी छ, दुविधा छ, उसलाई दुविधा छ। एउटा चुनाव आयो, लड्यो, एउटा विकर्षणको लाभ लियो, बालेनको चाहिँ एउटा व्यक्तित्वको चाहिँ एउटा लाभ लियो। अब त अग्नि परीक्षा त अब त भइरहेछ नि, यो अग्नि परीक्षामा उत्तीर्ण भयो भने पार्टीको रूपमा आउँछ, होइन फेरि गन्जाङ बन्जाङ भएर जान्छ।
तपाईँले अघि मधेसको दलहरूको यो जातीय क्लस्टरमा पोलिटिक्स भइरहेको छ, त्यो हुनाले यिनीहरू मेन स्ट्रिममा यिनीहरूको दखल भएन भन्ने सेन्समा नि कुरा गर्नुभयो। मधेसको मात्रै नभनेर देशको भनेर राजनीति गरेकाहरू काँग्रेस, एमाले, माओवादीको जुन अवस्था अहिले छ यतिखेर संसदमा उपस्थिति हेर्ने, मधेसको त मधेसवादी भन्ने दलको त एकजना पनि छैन, अरू मैले अहिले नाम लिएका दलहरूको रास्वपा बाहेकको सानो सानो समूह छ, यिनीहरूको चाहिँ के हो त त्यसो भए?
ठिक हो। एकचोटि अटल बिहारी वाजपेयीले भन्थे हामीलाई, मलाई नै भनेको, यो दक्षिण एसियाका हामी राजनीतिक कर्मी कस्ता हौँ भने आफ्नो कर्मको होइन कि विपक्षीको दुष्कर्मको लाभ लिन्छौँ, अनि कम्पिटिसन प्रतिस्पर्धा दुष्कर्ममा हुने भयो।
तपाईँलाई नै भन्नुभएको? अच्छा,
भनेपछि अहिले जुन हामीले नाम लियौँ काँग्रेस, एमाले, माओवादी, इभेन मधेसवादी, ती के पर्खेर बसिरहेछन् भने कहिले यिनले गल्ती गर्छन्, रास्वपा, बालेन यिनीहरूले गल्ती गर्छन् र हाम्रो दिन आउँछ भनेर। म तपाईँलाई बडा स्पष्ट भन्दैछु, त्यो दिन आउनेवाला छैन, त्यो दिन आउनेवाला छैन।
अलि व्याख्या गर्नुहोस् त यसलाई।
यिनको गल्तीले गर्दा पुराना पार्टीहरू स्थापित हुनेवाला छैनन्। हेर्नुहोस्, नयाँ फेस, नयाँ पुरै एकदमै गरेर आएर वैचारिक रूपले नेतृत्वको हिसाबले आयो भने त्यो एउटा कुरा हो। तर फेरि अब त्यो काँग्रेस, एमाले, माओवादी, काँग्रेस चाहिँ समाप्त चाहिँ हुँदैन। हेर्नुहोस् एउटा कुरा, त्यसको म विनोदजी म भन्छु, त्यो पर्यावाची के भएको छ भने संसदीय प्रजातन्त्र र काँग्रेस भनेको एउटै हो भनेर, दुबो जस्तै हो, त्यो थिच्यो पलायन। किनभने राजा महेन्द्रदेखि लिएर बाँकी सबैहरूले पञ्चायतले पनि सिद्धान्त खोज्या हो नि काङ्ग्रेसलाई, काङ्ग्रेसमाथि नै प्रहार भएन हो 17 साल भनेपछि त। तिनवटा नेता बुढा नेताहरूले बाहेक अरू त सबै छोडेर भागिसकेका थिए। 15 सालका त एमपी सबै भागिसकेका रहेछन्, थोरै मात्रै बाँकी थिए, बेनीबहादुर कार्की यता
दुई तिहाई मान्छे पञ्चायत प्रवेश गरे।
गरिसकेका थिए। तिनले जोगाए भने त्यो काँग्रेस चाहिँ रहन्छ। अब त्यस तर काँग्रेस के भने जुन भूमिका हो त्यो समाप्त हुँदैन, तर पुरानो फर्किनलाई उसलाई टाइम लाग्छ। किनभने डेमोक्रेटिक जुन एउटा या लोकतान्त्रिक जुन परिचय हो नि, रास्वपाले त्यो परिचय पनि बोकिरहेछ नि। एउटा कुरा मैले देखेको भने रास्वपा यदि ऊ भयो भने एउटा परिचय काङ्ग्रेसको अनि आधार चाहिँ सोसल बेस चाहिँ एमालेको, त्यो दुइटै मिक्स भएर रास्वपा चाहिँ मिक्स भयो भने रास्वपा एज ए पार्टी बन्छ, होइन भने यो पनि चलो भाइ भन्ने।
काँग्रेस चाहिँ रहन्छ भन्नुभयो नि, यो एमाले, नेकपा, अब राप्रपा नै भनौँ, यिनीहरू चाहिँ रहँदैनन् भन्न खोज्नुभयो।
एमाले अब पार्टी त रहन, पार्टी त कहाँ जाला र पार्टीको नाम रहन्छ, तर भूमिका चाहिँ अब एउटा कुरा के हो भने अब अलिकति लामो हुन्छ यो। 1990देखि एउटा चाहिँ के भएको थियो भने जब सोभियत युनियनको विघटन भयो नि, त्यस बेला के भएको थियो भने क्रकाउमा एउटा मिटिङ भएको थियो पोल्यान्डको, र सोभियत रिपब्लिकहरू र सोभियत भनौँ प्रान्तहरू जति थिए त्यो र सोभियत नजिकका जो देशहरूमा अब चाहिँ यहाँ अशान्ति मचिन्छ, अराजकता हुन्छ, कसरी मेन्टेन गर्ने।
तपाईँ फर्किसक्नु भएको थियो नेपाल त्यो बेला?
म आइसकेको थिएँ, म थिइनँ।
सोभियत सङ्घमा हुनुहुन्न थियो,
यो 90 म हुँदा त ब्रेजनेभै थिएँ,
ब्रेजनेभलाई
यो गोर्बाचोभको पालामा भएको। अनि त्यो के भएको थियो भने अब यसलाई यो अशान्तिले कसरी अगाडि यो कसले सामना गर्ने, रसियनहरूले हामी गर्दैनौँ भनेर भने, अमेरिकनहरू त्यसमा जर्मनहरूले मेडिएट गरेका रहेछन्।
अमेरिकनहरूले युरोपियन युनियनलाई त तिमीहरू सबभन्दा पैसा दिनु पर्यो, एनजिओ आइएनजिओ त्यहाँबाट प्रवेश भएको त्यहाँ ल्याटिन त्यो यो पूर्व सोभियत गणराज्य र सोभियत नजिक भनौँ न यो कमीकरणका ती देशहरू जो युगोस्लाभिया, चेकोस्लोभाकिया लगायत लगायत पोल्यान्ड सोल्यान्ड हङ्गरीहरूमा। र त्यो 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 बेनिफिसियरीको हो भने जो त्यहाँ कम्युनिस्ट पार्टीका जो अफिस बियरर थिए, मेयर सेयर, उनीहरू मार्फतै त्यो गयो पैसा चाहिँ। ठिक्क त्यही बेला नेपालमा परिवर्तन भएको थियो, त्यही फर्मुला चाहिँ काम लागेको थियो। मैले एउटा सङ्केत गर्न खोजेको के हो भने एनजिओ र आइएनजिओको कल्चर लेफ्टहरूमा जुन दिइयो त्यस बेला उनीहरूले विश्वास गरियो, त्यसको एउटा प्रयोजन थियो। अहिले एमालेसँग त्यो एनजिओहरू छैनन्, अब अर्कैतिर गइसके, एमालेबाट हरण भए, अब त्यो रास्वपाका साथीहरूमा गयो होला।
अच्छा, कता गयो? अच्छा, भनेपछि अब एमा
त्यस कारणले सङ्गठनको 60% नत्र एमाले एउटा म भन्छु गाविस महासङ्घ, जिल्ला विकास महासङ्घ, नगरपालिका महासङ्घ लगायत लगायत यो विभिन्न संस्थाहरू, त्यसपछि तपाईँको यो चाहिँ वन उपभोक्ता, त्यसपछि यो खानेपानी लगायत लगायत जति धन्दापानी थियो नि एनजिओको चाहिँ त्यो लगानीले एमालेलाई धेरै अगाडि बढाएको हो। त्यो रहेन।
भनेको त्यो हुँदा त त्यो यो व्यापार कमर्सको क्षेत्रमा भन्छ नि एफडिआई, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, त्यो चाहिँ फरेन इन्डाइरेक्ट इन्भेस्टमेन्ट एमालेमा
कम्युनिस्टहरूले बुझे हामीले ल्याइरहेछौँ जाति के अरे यो लैङ्गिक समानता फलाना यो एउटा एउटा खोलेर बसिरहेको थिए। अहिले धेरै चर्चित नेताहरू त्यसैका उपज पनि छन् अहिले पनि। तिनीहरूले त्यो बुझे, तर त्यो इन्टेन्सनली भएर रहेछ, त्यहाँको रिफ्लेक्सन हो के।
त्यो अप्रत्यक्ष विदेशी लगानी।
इस्टर्न युरोपमा जुन फर्मुला भयो नि कम्युनिस्टहरूलाई हिजोको कम्युनिस्टहरूसँग यो डिल गर्दा ठिक हुन्छ भनेर त्यो यहाँ चाहिँ जुन भयो नि, अब मैले भन्न खोजेको के भने त्यहाँ पनि अब रहेन। हेर्नुहोस् युक्रेन चुक्रेन यताउता त्यो अलग हामी कुरा गरौँला। यहाँको चाहिँ जुन एमाले त्यस बेला काङ्ग्रेसलाई त्यो थिएन, एमाले एउटा जाज्वल्यमान पार्टीको रूपमा आइरहेको थियो, जसको जो मदन भण्डारीको चाहना थिएन है। फेरि त्यसको एक दुईवटा उदाहरण छ।
अच्छा,
उहाँ चाहनु भएको थिएन, उहाँले भन्नुभएको के हो भने अब हाम्रा साथीहरू त अब एनजिओ आइएनजिओको अफिसमा पो जान्छन्, पार्टी अफिसमा को देखा पर्छ र अब त्यो पो आइसक्यो दिन भन्ने ढङ्ग पनि एकदम ऊ भएर दुखित भएर भनेको चाहिँ पशुपतिजी म लगायत हामी साक्षी छौँ त्यहाँ।
पशुपति शमशेर राणा
पशुपति शमशेर हामी लबीमा बसिरहेको थियौँ, पुरानो संसदको लबीको भित्र चाहिँ त्यहाँ बसिरहेको बेलामा केही ग्रुप आएर उहाँले सिग्नेचर गराउन खोजेका थिए। दुईचोटि उहाँ इन्कार गर्नुभयो, तेस्रोचोटि आएपछि अनि झोकिएर गएर ल त ल भनेर आएर नि हेर्नुहोस् है मेरो हाम्रो पार्टीका साथीहरू पनि अब अरू अरू ठाउँमा जाने भए पार्टी अफिसमा त कमाइरहेको।
भनेपछि मदन भण्डारीको अवसानपछि
मैले भन्न खोजेँ उनको चाहिँ होइन, मदन भण्डारी त्यस बेला हुनुहुन्थ्यो, त्यो निर्णय चाहिँ गर्दा उहाँको सिग्नेचर छ, तर पछि त्यो यति बढावा भयो कि
त्यो के निर्णय थियो सम्झिनुहुन्छ?
होइन गैर सरकारी संस्थाहरूलाई पनि पार्टीले पनि मान्यता दिने,
अच्छा,
पार्टीले पनि मान्यता दिने, पार्टीको बैठकले कुनै सायद सचिवालय हो कि या पोलिट ब्युरो कुन चाहिँ हो अब त्यो चाहिँ मलाई याद भएन, त्यसलाई पनि मान्यता दिने। यो इन्सेकहरू यताउता खुल्या थिए त्यस बेला, विभिन्न सङ्गठनहरू खुलेका थिए, त्यसलाई पनि मान्यता दिने भन्ने उहाँले चाहिँ गर्नु थियो त्यो। त्यसपछि मैले भन्नु खोजेको के हो भने एमालेको एउटा ठुलो सङ्गठन विस्तार, प्रभाव विस्तार आदि इत्यादिमा अन्य कारणभन्दा पनि एउटा कारण यो पनि महत्त्वपूर्ण थियो जो रहेन, एउटा कुरा त्यो पनि हो। किन ती साथीहरू भेटिन्छन् अहिले, अलि निन्यारो भएर हिँडिरहेछन्, छैन यार त्यस्तो त कहाँ छ र फुर्ती फार्ती भन्ने ढङ्गको चाहिँ त्यो छ। अर्को जुन आधार मैले भने नि सोसल एउटा ग्रुपको आधार, अब त्यो चाहिँ चुनौती चाहिँ रास्वपाले दिन सक्छ।
अब जस्तो कङ्ग्रेसको त तपाईँले भन्नुभयो एउटा हो, त्यो कारणले एमालेको तपाईँले अहिले भन्नुभयो एमालेको एउटा पक्षको कुरा गर्नुभयो। माओवादीले जुन जातीय राजनीतिलाई उचाल्यो भन्ने आरोप लाग्छ नि, अब अहिले त त्यो पनि त्यस्तो देखिँदैन, यो चाहिँ के हो?
यस्तो छ विनोदजी, यस्तो छ, उसले चाहिँ आफ्नो सामाजिक आफ्नो चाहिँ आन्दोलन या सङ्घर्षलाई विस्तार गर्नलाई त्यसले उचाल्या हो, तिनलाई चाहिँ सम्पन्न र अधिकार सम्पन्न बनाउनलाई होइन।
त्यो उचाल्यो भन्ने आरोपको पछाडि केही कुरा छ कि?
हेर्नुहोस्, जनाधार विस्तार गर्नलाई हो क्या त्यो।
अच्छा, त्यो अघि मधेसमा जातीय राजनीति गरेको भने जस्तै हो।
त्यो लडाइँको क्रममा त्यो जुन बनाए नि उनीहरूले यो भनौँ न कोचिला, त्यसपछि यो मधेस मुक्ति मोर्चा लगायत लगायत थारुवान, लिम्बुवान यताउता त्यो समुदायको समर्थन सामाजिक भनौँ न एउटा बेस त्यो समर्थन लिनलाई मात्रै हो, तिनलाई अपलिफ्टमेन्टको लागि होइन।
तिनलाई कसैले फाइनेन्सिङ गरे होइन होला।
होइन त यिनीहरूले त्यो गरे, एउटा बनाए, भातृ सङ्गठन बनाए, बसे। त्यसै मैले भने नि मधेस मुक्ति मोर्चा थियो, मधेस मुक्ति मोर्चाले ओपन काम गर्न नसकेपछि अनि यिनीहरूले चाहिँ त्यो तराई के अरे यो मधेस जनअधिकार फोरम एउटा सेमी लिगल संस्था जो केही माओवादी पनि केही गैर माओवादी सामाजिक त्यसरी पनि फर्मुलाहरू गरेर त्यो विस्तारको क्रममा बनाएका हुन्।
मधेस।
तर त्यो चेतना त ल्यायो, एउटा कुरा त सही मान्नुपर्छ, त्यो चेतना त ल्यायो आखिरमा। जस्तो थारूहरूमा, मगरहरूमा, अरूहरूमा सबै चेतना त ल्यायो, लड्ने एउटा क्षमता पनि बढ्यो। अब त्यसलाई सेटलमेन्ट भएन भने त्यसले अराजकतातर्फ लैजान्छ, ब्लेड जस्तै त्यो नि, जाने बाल काट्छ नभए गाल काट्छ।
हस् त, हस् त, रमाइलो कुराकानी भयो, फेरि कुरा गरौँला पछि।
ल धन्यवाद, धन्यवाद।